हेलो गाइज, नमस्कार। सर्वप्रथम त उहाँ गोबिन्द थापा सरलाई हार्दिक नमन। यति मोटिभेसनल स्पिच छ उहाँको बङ्गलादेशको अहिलेको बारेमा, त्यसले पार्ने इन्डिया र नेपालमा असर। यो भिडियो हेर्नुहोस् ल, रियाक्सन गरेको छ है।
नमस्कार, म गोबिन्द थापा। बङ्गलादेशको एउटा भाग र म्यानमारको एउटा भाग टुक्र्याएर त्यसलाई नयाँ क्रिस्चियन देश बनाउन खोजिँदैछ। यो अति गम्भीर अभिव्यक्ति आएको थियो शेख हसिना वाजेदको मुखबाट। र 3 महिना पहिले शेख हसिनाले यो कुरा बताउँदा मलाई आश्चर्य लागेको थियो। बङ्गलादेशको एउटा टापुलाई कुनै एउटा देशले सैन्य अखडा बनाउन मागेको छ, तर आफूले दिन नमानेको पनि शेख हसिनाले बताउनु भएको थियो। सैन्य अखडा
अब उहाँको कुरा सुनेर मलाई चाहिँ यदि सत्य हो भने, सत्य बिना सत्य त उहाँले बोल्नुहुन्न, शेख हसिना र नेपालको महेन्द्र राजा सेम लाग्यो होइन। आफ्नो देशमा कसले सैन्य अखडा बनाउन दिन्छ? मुस्लिम कन्ट्री भई भई कसले चाहिँ क्रिस्चियन कन्ट्री बनाउँछ? आफ्नो राज्य देश आधा कसले टुक्रेर दिन्छ होइन? अरू सुन्दै जानु होला, साह्रै मर्मस्पर्शी छ।
बनाउने प्रयास असफल भएपछि, म फेरि यसलाई थोरै दोहोऱ्याउन चाहन्छु, सैन्य अखडा बनाउने प्रयास असफल भएपछि उनीहरूले बङ्गलादेश र म्यानमारको भूभाग टुक्र्याएर नयाँ देश बनाउने प्रयास गरिरहेको शेख हसिनाको भनाइ थियो। पदमा बसिरहेकी शक्तिशाली प्रधानमन्त्रीको मुखबाट यो कुरा सुनेर मलाई आश्चर्य लागेको थियो। अहिले उनी शेख हसिना नाटकीय आन्दोलनपछि भारत पलायन हुनुभएको छ।
वाह,
बङ्गलादेशमा अहिले जे भइरहेको छ त्यसलाई नेपाल र नेपालीले गहिरोसँग हेर्नुपर्छ, बुझ्नुपर्छ। यसका कैयन कारणहरू छन्। बङ्गलादेश घटनाका केही पक्ष यस्ता छन्
सही कुरो हो। नेपालीले अथवा नेपालको सरकारले राम्रो र नराम्रो पक्ष त्यहाँको दुवै चाहिँ अवलोकन गरेर अध्ययन गरेर होइन, आफू चाहिँ सक्षम र चतुर पनि रहनुपर्छ।
जसले नेपाललाई तत्कालै ठुलो असर गर्न सक्छ। यसबारे पनि म चर्चा गर्ने नै छु। बङ्गलादेशको इतिहास र त्यहाँ अहिले भएको घटनाबारे म चर्चा गर्दिनँ, किनभने तपाईँ हामी सबैलाई सबै कुरा थाहा भइसकेको छ। त्यहाँकी प्रधानमन्त्री शेख हसिना देश छाडेर पलायन भएको घटना बङ्गलादेशमा किन यस्तो भयो, के कारणले यस्तो भयो? बङ्गलादेशमा यति अकल्पनीय राजनीतिक उथलपुथल हुनुमा त्यहाँको आन्तरिक कारण के हो र विदेशी भूमिका के हो भन्ने बारेमा म चर्चा गर्नेछु। त्यसै गरी अब बङ्गलादेशमा के हुन्छ, बङ्गलादेशको भविष्य के होला, यो बारेमा पनि चर्चा गर्नेछु। पहिले चर्चा गरौँ बङ्गलादेशमा यस्तो हुनु पर्ने मुख्य कारण चाहिँ के हो त। विश्वमा पूर्ण सन्तुष्ट र खुसी जनता कुनै पनि देशमा छैन। तत्कालीन सरकारप्रति बङ्गलादेशका जनता पनि सन्तुष्टि थिएन। यद्यपि विश्वलाई नै चकित पार्ने गरी बङ्गलादेशले आर्थिक विकास गरिरहेको थियो। बङ्गलादेशको आर्थिक विकास र त्यहाँको तत्कालीन आधुनिक विकासलाई संसारले निहालिरहेको थियो, प्रशंसा सकारात्मक गरिरहेको थियो बङ्गलादेशमा। तर पनि बङ्गलादेशमा लोकतन्त्र त थियो, तर सबल थिएन। बङ्गलादेशी राजनीतिमा सधैँ सैनिक शासनको छाया पर्दै आएको थियो। एकातिर सैनिक शासनको छाया, अर्कोतिर अवामी लीगी शेख हसिनाको एकतन्त्रीय सरकार। यसले गर्दा बङ्गलादेशमा त्यहाँको जनमानसमा उकुसमुकुस वातावरण थियो। प्रतिपक्ष कित्तालाई निषेध गरिएको थियो। यो कारणले गर्दा त्यहाँका जनताको धैर्यको बाँध कुनै न कुनै बेला टुट्न सक्थ्यो, अहिले आएर टुट्यो।
बाहिरबाट हेर्दा बङ्गलादेशमा जे भयो त्यहाँका जनताले नै गरे भन्न सकिन्छ कि सकिन्न? झट्ट हेर्दा बाहिरबाट हेर्दा त्यहीँको जनताले गरे भन्न सकिन्छ। तर आजको जटिल विश्व राजनीतिमा कुनै न कुनै घटनालाई यसरी सतही आँखाले हेर्न मात्र हुँदैन। बङ्गलादेशमा कुनै न कुनै गडबडी हुन गइरहेको छ भन्ने सङ्केत बारम्बार मिलेको थियो। शेख हसिनाको सरकारलाई मात्र नभएर बङ्गलादेश राष्ट्रमाथि नै कुनै खतरा आउँदैछ भन्ने कुरा भू राजनीतिक बुझेकाहरूले भन्दै आएका थिए। बङ्गलादेशको इतिहासलाई नै षड्यन्त्रपूर्ण राजनीतिको इतिहास हो। फेरि पनि षड्यन्त्रमूलक राजनीतिक घटना भएको छ। जनताको असन्तुष्टिको आडमा बङ्गलादेशलाई फेरि पनि ठुलो अस्थिरताको बाटोमा लैजान खोजिँदैछ। मैले अघि सुरुमा बङ्गलादेश र म्यानमारको एउटा एउटा भूभाग टुक्र्याएर नयाँ क्रिस्चियन देश बनाउने प्रयासबारे चर्चा गरेको थिएँ। शेख हसिनाले यस्तो प्रयास गर्ने देश र शक्तिबारे ठाडै भन्नु भएन, तर घुमाएर भने भन्नुभएको थियो। उहाँले त्यस्तो प्रयास व्हाइट म्यानले गरेको बताउनु भएको थियो। शेख हसिनाको सङ्केत प्रष्ट थियो, व्हाइट म्यान भनेको अमेरिका हो। कुनै पनि देशलाई टुक्र्याउनु छ भने त्यसलाई हिंसा र अस्थिरतामा फसाउनै पर्ने हुन्छ। यही काम बङ्गलादेशमा गरिएको हो कि होइन, आगामी दिनको घटनाक्रमले देखाउँछ जस्तो मलाई लाग्छ। तर हिजो राति एउटा भारतीय मिडियामा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको अन्तर्वार्ता हेर्दै थिएँ। त्यो अन्तर्वार्तामा युनुसले के भन्दै हुनुहुन्थ्यो भने बङ्गलादेश अशान्त भयो भने, त्यो अन्तर्वार्ता उहाँले के भन्दै हुनुहुन्थ्यो भने महत्त्वपूर्ण अंश बोल्दै हुनुहुन्थ्यो, बङ्गलादेश अशान्त भयो भने म्यानमार र भारतको उत्तर पूर्वी सेभेन सिस्टर अशान्त हुनेछन्, त्यहाँ अशान्त फैलिनेछ। युनुसको यो भनाइ मलाई निकै सान्दर्भिक लाग्यो। आज बिहान त उनी युनुसलाई बङ्गलादेशको अन्तरिम सरकारको सल्लाहकार बनाइएछ। युनुसलाई नै प्रधानमन्त्री बनाउने आन्दोलनकारीहरूको माग रहेछ, आन्दोलनकारीहरूले माग गरिरहेका छन्। युनुसले बङ्गलादेशलाई सम्हाल्न सक्नेमा म चाहिँ शङ्कै मान्छु, शङ्कै छ। अघि भर्खर म समाचार फेरि हेर्दै थिएँ, भारतमा बङ्गलादेशको विषयमा सर्वदलीय बैठक बसेछ। वर्षौँपछि प्रतिपक्षलाई पनि समेटेर भारतमा सर्वदलीय बैठक बसेको छ। यो सर्वदलीय बैठकबाट
भारत पनि हल्लिसकेको छ क्या, भारतको पनि मुटु कामिसकेको छ। यसले नेपालले पनि पाठ सिक्नुपर्छ र केही कुरा चाहिँ सजग रहनुपर्छ।
के बुझिन्छ भने बङ्गलादेशको घटनाबाट भारत स्तब्ध भएको छ, काहीँ न काहीँ त्रसित भएको छ। केही समय अघि श्रीलङ्काका राजापाक्सेहरू भागेर जाँदा भारत गएन, उहाँहरूले अरू नै देश गएका थिए, अरू नै देश छानेका थिए। बङ्गलादेशकी शेख हसिना भने भागेर भारत जानलाई अर्थपूर्ण मान्नुपर्छ। शेख हसिना भारत जान साथ त्यहाँका सुरक्षा सल्लाहकार अजित डोभालले भेट्नुलाई अझै अर्थपूर्ण मान्न सकिन्छ। छिमेकी बङ्गलादेशमा आगो लाग्दा नेपाललाई होसियारी हुनैपर्छ भन्ने मलाई लाग्छ, होसियारी अपनाउनै पर्छ भन्ने मलाई लाग्छ। होसियार हुनुपर्ने विभिन्न कारणहरू छन्। पहिलो कारण हो शरणार्थी समस्या। बङ्गलादेशमा हिंसा रोकिएन, विदेशी चलखेल तीव्र बन्दै गयो भने त्यहाँ गृहयुद्ध जस्तो हालत हुनेछ, अर्थात् गृह युद्ध हुन सक्ने सम्भावना छ। त्यसबाट त्यहाँका लाखौँ हिन्दू प्रभावित हुनेछन्।
अहिले नै खबर आउन थालिसक्यो, बङ्गलादेशमा चाहिँ धेरै हिन्दूहरूको घर जलाइएको छ, हिन्दूहरूमाथि अत्याचार भइरहेको छ, हिन्दूहरूको घर जलाइँदैछ। यो अवस्था नियन्त्रण भएन भने त्यहाँका हिन्दूहरू आसाम, त्रिपुरा र भारतको बङ्गाल प्रान्त भएर भारत भित्रिनेछन्। लाखौँ शरणार्थीहरू ओहिरिँदा उनीहरूको सानो हिस्सा मात्र नेपाल पस्यो भने पनि के हुन्छ? विगतमा भारतको भूमि हुँदै भुटानीहरू भारत क्रस गरेर नेपाल आएका थिए। अहिले म्यानमारबाट भारत हुँदै रोहिङ्गा मुसलमान शरणार्थीहरू पनि नेपाल आइरहेका छन्। त्यसै गरी भारतीय भूमि हुँदै बङ्गाली हिन्दूहरू नेपाल आए भने अवस्था विकराल हुनेछ। यो कुरामा वर्तमान केपी शर्मा ओली सरकारले गहिरो ध्यान दिनुपर्छ। त्यसकारण नेपालको पूर्वी नाका काँकडभिट्टा सहित विभिन्न नाकाहरूमा सुरक्षा आवाजाहाजमा कडाइ गर्न आवश्यक छ। त्यसभित्रको असन्तुष्टि र त्यस बाहिरको स्वार्थ मिलेपछि कति विकराल अवस्था आउँछ भन्ने बङ्गलादेशमा देखियो। त्यसो हुँदा बङ्गलादेशको परिघटनाबाट सबै देशका सबै नेताले र विशेष गरी जनताले पाठ सिक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा अझ नेपालले चाहिँ सजग र सचेत हुँदै पाठ सिक्नै पर्छ, मलाई त्यस्तो लाग्छ। र सिक्नको लागि म सम्बन्धित निकायहरूलाई अनुरोध पनि गर्छु। बङ्गलादेशमा शान्ति र स्थिरताको म कामना पनि गर्छु। त्यहाँ लोकतन्त्र स्थापित होस्, किनभने लोकतन्त्रभित्रै चाहिँ मानिसहरूको खुसी, समृद्धि र स्वतन्त्रता अटेको हुन्छ। त्यस कारणले पनि मैले बङ्गलादेशमा शान्ति स्थिरताको कामना गर्दै लोकतन्त्र स्थापित होस् भन्ने कामना गर्दछु। मुख्य कुरा बङ्गलादेशले आफ्नो भौगोलिक अखण्डता बचाउन सकोस्। म यसलाई फेरि दोहोऱ्याउन चाहन्छु, किनभने शेख हसिनाको पटक पटकको अभिव्यक्तिले के बुझ्न सकिन्छ भने बङ्गलादेशले आफ्नो भौगोलिक अखण्डता बचाउनु पर्छ र बचाउन सकोस् भन्ने कामना पनि गर्छु। त्यसमा नेपाली जनताको पुरापुर समर्थन हुन्छ भन्ने विश्वास पनि व्यक्त गर्दछु। धन्यवाद।
हस्, गोबिन्द सरलाई यो भनाइको लागि, यो स्पिचको लागि हार्दिक कृतज्ञता फेरि पनि प्रकट गर्न चाहन्छु। नमस्कार सर।